अचानक यो ठाउँमा आएर गाडी उँधोपट्टि पल्ट्यो।
पल्टिसकेको थियो रहेछ। म त त्यत्तिकै आत्तिएर निस्किहालेँ।
भनेपछि
आत्तिएपछि खै मुटुले ठाउँै छोड्यो, के अरे के भयो भने बाहिर निस्किँदा पल्टिराखेको थियो।
पेसेन्जरहरूले भनेअनुसार त यो गाडी ड्राइभर चाहिँ नयाँ पनि हो भन्ने खालको कुरा आएको थियो।
होइन, ड्राइभरको खास ड्राइभरको चाहिँ बुढी बिमारी रहेछ कि, त्यो चाहिँ आएन। हाम्रो परादिनकै त चिरनले कुदाउँथ्यो नि त्यो गाडी, चिरनले कुदाउने गाडी हो नि त।
चिरन
यो उसलाई ड्राइभरलाई बोलाइदिनु पऱ्यो अहिले तपाईँले। ल आउनु त।
कुन ड्राइभरलाई?
यो गाडी निकाले।
गाडीले।
मनिषाको ड्राइभर त ड्राइभरको त हात गरेर तल छ। अनि
कहाँ?
अनि बहिनी यो गाडी कतिको स्पिड थियो चाहिँ नि उताबाट आउँदाखेरि?
स्पिड त्यतिको स्पिडै थियो। उतादेखि पनि अब अर्को दुईवटा गाडीलाई ओभरटेक गर्दै आउँदै गर्दै थियो क्या।
जित्दै आएको।
जित्दै आउँदै गर्दै थियो। अनि अलिअलि डर त अब महसुस हुँदै थियो हुन चाहिँ थोरै बहुत।
ए महसुस चाहिँ जे होस् यो गाडीले आज अलिकति स्पिड बढी गरिरहेछ।
फेरि यो ड्राइभर पनि फेरि अब हामीले त हाम्रै गाउँमा यो जाने गाडी हो। अनि अरू बेला त अर्कै ड्राइभर आउनुहुन्थ्यो, अहिले यो चाहिँ फेरि अर्को आउनुभएको रहेछ, भर्खरै नयाँ रहेछ।
ए नयाँ ड्राइभर। यो गाडी यस्तो सजिलो ठाउँमा कसरी दुर्घटना भयो? तपाईँ पनि एउटा गाडी मालिक अनि गाडीमा यात्रा गर्ने मान्छे, कसरी चाहिँ यस्तो अवस्थामा दुर्घटना हुन्छ?
यो यस्तो भएछ अरे हौ। मैले चाहिँ यहाँ बुझ्दाखेरि नि यताबाट नै गाडी आएको ती टर्निङनेर निस्केछ अरे क्या। अनि यताबाट अर्को बाइक पनि जाँदै थियो अरे क्या त्यतिखेर फेरि ओभरटेकै गर्नु।
ए बाइक पनि जाँदै
अनि त्यतिखेर चाहिँ उताबाट आउने त ब्रेक हान्नु पऱ्यो। अब ओह्रालोमा आएको गाडीहरूको ब्रेक खतखती हुँदैन नि त, त्यसरी चिप्लिएछ नि गाडी।
ए त्यो भनेपछि बाइकवालालाई बचाउने हुँदाखेरि चाहिँ यो एक्सिडेन्ट भएको होइन त?
एक्सिडेन्ट भयो। बाइक र बस पनि टर्निङमा ओभरटेक, बाइकले पनि ओभरटेक गर्यो। यताको बसलाई चाहिँ ओभरटेक गर्यो, उताबाट आएको गाडीलाई चाहिँ
ए त्यो चाहिँ ए त्यो ड्राइभर सम्पर्कमा आइसक्यो?
तल छ। अहिले उपचार गरिवरी आएको।
यो गाडी अहिले जुन पल्ट्यो बहिनी, त्यो बेला कस्तो अवस्थामा थियो?
अब त्यो बेला त भित्र सिटमै सबै लडिराखेको थियो, अब कहाँ मुटुले ठाउँै छोडिसकेको थियो।
सिटमै कि उतार्नु परेको? मान्छेले मान्छे किच्यो होला होइन?
हजुर।
गाडी चलाउने चालकलाई चाहिँ त्यस्तो कुनै चोटपटक लाग्यो?
लागेन, भागो।
भागो? तिमीले भागेको देखेको?
त्यसको चप्पलै उता छ।
ए चप्पलै? दिदी यो खास यो गाडी चाहिँ कति बजे दुर्घटना भयो? तपाईँ पनि यो गाडीमा सवार हुनुहुन्थ्यो होइन?
हजुर,
कति बजे दुर्घटना भएको?
11:30 बजी।
11:30 बजे। कहाँबाट आएको गाडी हो यो?
हाकपाराबाट।
हाक्पारा भनेपछि तेह्रथुम तल शुक्रबारदेखि मुनि?
शुक्रबारे मुनि हाक्पारा।
ए हाकपाराबाट। कतिजना थियो यो गाडीमा यात्रा गर्ने मान्छे?
थिएन होला नि 100-200 जना त।
त्यत्रो धेरै थियो?
त्यति त है थिएन होला अनि।
40, 30, 35 जना थियो होला।
35-40 जना थियो।
अरे 12-13 जना थियो अरे।
होइन, अलिक त भिड थियो।
ए भिडै थियो है। अनि तपाईँ हाकपारादेखि कहाँसम्म जानुभएको थियो?
तल ऊ संसारैबाट पसेको।
जानु चाहिँ कहाँसम्म भएको?
ए अब जाने अब
आज कहाँसम्म हिँड्नु भएको थियो?
तल धरानसम्म, धरानबाट आउँदैछ नि त लिनु गाडी।
धरानसम्म। त्यस्तो के भयो त्यो गाडी अचानक कसरी त्यसरी दुर्घटना भयो? ब्रेक फेल भएर हो कि के भएर? तपाईँले के बुझ्नुभयो?
खोइ कसरी भयो थाहै छैन।
थाहै छैन है। भनेपछि अचानक यो ठाउँमा आएर गाडी उँधोपट्टि पल्ट्यो।
पल्टिसकेको थियो रहेछ। म त त्यत्तिकै आत्तिएर निस्किहालेँ।
भनेपछि
आत्तिएपछि खै मुटुले ठाउँै छोड्यो, के अरे के भयो भने बाहिर निस्किँदा पल्टिराखेको थियो।
पल्टिरहेछ। कसरी निस्किनु भयो? उतार्नु पर्नु भएन तपाईँ पनि भित्र?
उतार्नु परेन म त, सिटमै थिएँ।
सिटमै हुनुहुन्थ्यो?
अलिकति त्यो सिटले चाहिँ थिच्यो नि यसरी।
ए ठिक छ। तपाईँलाई त्यस्तो चोटपटक त केही लागेन नि?
लाग्यो।
अनि यहाँ जतिजना सवार थियो त्यस्तो कुनै के भन्छ चोटपटक लाग्यो लागेन, के भयो?
त्यो अगाडि बस्ने
त्यस्तो गम्भीर घाइतेहरू कोही त्यस्तो भयो?
चाहिँ त्यो सिसाले अलिअलि हातमा चोट लाग्यो अरे।
ए अगाडि बस्नेहरूलाई चाहिँ गाडीकै सिसा फुटेर लाग्यो चोटपटक। भनेपछि सबैजना सामान्य घाइते भए होइन? कस्तो भयो यो तपाईँ त्यो कस्तो त्यतिखेर जुन गाडी पल्टियो त्यतिखेरको गाडीभित्रको माहौल कस्तो थियो?
खोइ कस्तो थियो त्यो के
रुवाबासी थियो होला होइन? आत्तिएर तपाईँ त आत्तिनु भएन जस्तो लाग्यो म त, किनभने अब होइन केही पनि भएन रहेछ नि त तपाईँलाई।
यस्ता अनि कहिले परेको थिएन अनि के हो के हो नि के भयो।
अत्तालिनु भयो है, के भयो के भयो जस्तो लाग्यो होला।
अहिले तपाईँको कुनै शरीरको कुनै अङ्गहरूमा दुखेको छ छैन?
छैन।
भनेपछि तपाईँ सकुशल हुनुभएछ, तपाईँलाई केही भएन।
भयो।
तर अरू यात्रा गर्नेहरू चाहिँ कतिपय घाइते हुनुभयो नि त।
कतिजना भयो के भयो
पछि उद्धार कसले गर्यो? प्रहरी चौकी कतिखेर आइपुग्यो
कतिखेर गरेँ मेरो थाहै छैन।
थाहै छैन। भनेपछि त्यतिखेर होसले काम गरेन, दिमागले काम गरेन होइन त।
अनि
को आए को गए, कसले निकाले होइन,
कसरी निस्क्यो
कसरी निस्क्यो केही थाहा छैन।
थाहै छैन।
गाडी चलाउने चालकलाई चाहिँ त्यस्तो कुनै चोटपटक लाग्यो?
लागेन, भागो।
भागो? तिमीले भागेको देखेको?
त्यसको चप्पलै उता छ।
ए चप्पलै गाडी ड्राइभर भागो तिमीले देखेको?
देखेको थिएनौँ, त्यो पनि हामीले सुनेको।
सुनेको भागो अरे? कता भाग्यो अरे ड्राइभर चाहिँ?
उता ल।
उतै ओह्रालो ओह्रालो गयो। भनेपछि गाडी ड्राइभर चाहिँ भाग्यो होइन त। भनेपछि भाग्नु सक्ने भनेपछि गाडी ड्राइभरलाई पनि केही भएन रहेछ होइन त। अनि तपाईँहरू अब के गर्नुहुन्छ? यो गाडी निकालेर फेरि त्यो यही गाडी चढेर जानुहुन्छ धरान?
होइन, मेरो त अर्को गाडी आउँदैछ।
अर्को गाडी लिन आउँदैछ। यो जति पनि देखिएको सामानहरू सबै तपाईँको हो?
होइन, मेरो यो हो।
ए
अनि तल छ एउटा।
तल पनि रहेछ है। भनेपछि यहाँ बस्ने जति सबै तपाईँहरू यही गाडीको पेसेन्जर हो त अहिलेको? बहिनी?
हजुर, हामी हो।
ए बहिनी चाहिँ हो। ए बहिनी चाहिँ कुन ठाउँबाट आएको थियो?
म हाक्पारैदेखि आएको हो।
हाकपारैदेखि हो।
हजुर।
यो गाडी कसरी दुर्घटना भयो त्यो के याद छ?
मैले देखेअनुसार चाहिँ अब यहाँदेखि थोरै अर्कै बस आउँदै थियो यतादेखि, अनि यो पनि अलिकति साइड दिनु हुँदाखेरि उँधो मोडिएर क्या।
ए भनेपछि बाटो सानो भएको कारणले गर्दा पनि है।
बाटो सानो भयो जस्तै।
हो।
यतादेखि नि बस आउँदै थियो, उतादेखि नि अब यो टर्निङमा अलिकति झ्याप्पै आउँदाखेरि यता मोड्दाखेरि उँधो
ठोक्किने सम्भावना भयो, उसले अलिकति कटाउँदाखेरि सट्टै उँधो चिप्लिगयो।
कटाउँदाखेरि उँधो झरिहाल्यो। फेरि
ए अनि बहिनी यो गाडी कतिको स्पिड थियो चाहिँ नि उताबाट आउँदाखेरि?
स्पिड त्यतिको स्पिडै थियो। उतादेखि पनि अब अर्को दुईवटा गाडीलाई ओभरटेक गर्दै आउँदै गर्दै थियो क्या।
जित्दै आएको?
जित्दै आउँदै गर्दै थियो। अनि अलिअलि डर त अब महसुस हुँदै थियो हुन चाहिँ थोरै बहुत।
ए महसुस चाहिँ जे होस् यो गाडीले आज अलिकति स्पिड बढी गरिरहेछ।
फेरि यो ड्राइभर पनि फेरि अब हामीले त हाम्रै गाउँमा यो जाने गाडी हो, अनि अरू बेला त अर्कै ड्राइभर आउनुहुन्थ्यो। अहिले यो चाहिँ फेरि अर्को आउनुभएको रहेछ भर्खरै, नयाँ रहेछ।
ए नयाँ ड्राइभर?
पहिला यो चलाउने चालक चाहिँ अहिले घर कता जानुभएको छ अरे। अनि यो साउ चाहिँ उहाँ नै हो।
यो आज जुन गाडी चलाएर दुर्घटना गर्यो सावै उही?
साउ चाहिँ अर्कै हुनुहुन्थ्यो, चालक चाहिँ अर्कै हुनुहुन्थ्यो नि त।
हजुर।
अनि अर्को अरू बेला चलाउने गाडी चलाउने चाहिँ घर जानुभएको थिएछ नि। यो चाहिँ यो अरू यसले चलाउने गाडी चलाउने चाहिँ हिजो मात्रै आउनुभएको अरे क्या।
ए हिजो मात्रै नयाँ ड्राइभर नयाँ ठाउँमा परेको होइन।
नयाँ ड्राइभर पर्नुभयो फेरि नयाँ ठाउँमा हो, त्यस्तै हो।
बहिनीलाई चाहिँ त्यस्तो चोटपटक केही त्यस्तो भयो भएन?
त्यस्तो केही पनि भएन।
यो सानो नानी पनि थियो गाडीमै?
गाडीमै थियो बच्चा सुतेको नानी केही भएन।
गाडीमै थियो, नानीलाई पनि केही भएन।
हामी चाहिँ अलिक पछाडि बस्ने, अगाडि बस्नेहरूको चाहिँ थोरै हात काट्यो
अगाडि बस्ने चाहिँ अलिकति चोटपटक लाग्यो, घाइते भए।
चोटपटक लाग्यो।
पछाडि बिचमा बस्नेहरू त्यस्तो केही भएन।
अब यो पल्टिँदाखेरि सिसा झ्याम्मै फुटेर उ त्यो झर्दाखेरि सिसाले काटेछ त्यहाँनिर।
ए सिसाले काट्यो। अनि जस्तो यो गाडी अहिले जुन पल्ट्यो बहिनीहरू त्यो बेला कस्तो अवस्थामा थियो?
अब त्यो बेला त भित्र सिटमै सबै लडिराखेको थियो।
सिटमै कि उत्तानो परेको?
अब कहाँ मुटुले ठाउँै छोडिसकेको थियो।
मान्छेले मान्छे किच्यो होला होइन?
हजुर
एक साइडको माथिल्लो साइडकोले त तल्लो साइडकोलाई त किच्ने भयो।
माथि गिट्टा छ, छेउको त किच्यो, छेउको चाहिँ उयो।
हजुर, त्यस्तै थियो। अनि सबै
तपाईँलाई नि किचेको थियो मान्छेले?
मान्छेले त आलिपट्टितिर पुगिसकेको थियो, उसले किच्यो।
यतै छौँ नि,
पुरै चेप्टा चेप्टी भइरहेको थियो होला होइन?
यतै बसेको थियौँ।
भरे रुवाबासी अत्तालिएर होइन?
के भयो?
ए भनेपछि जे होस् कोही चाहिँ नि त्यस्तो ठुलो क्षति भएन होइन त?
त्यस्तो चाहिँ खासै क्षति भएन। हल्का अब हाततिर चाहिँ अलिअलि क्षति भयो। दुईजना तिनजना भयो।
बहिनीहरू चाहिँ कहाँ, बहिनी चाहिँ कहाँसम्म हिँडेको थियो आज?
हामी त धरानसम्म।
धरानसम्म।
हजुर।
भनेपछि अब यो अर्को गाडी पर्खिरहेको।
अर्को गाडी उता मेरो चाहिँ आफ्नै फुपूहरू हुनुहुन्छ, अनि उहाँहरू चाहिँ हस्पिटल जानुभएको छ मेडिकल, अनि यहाँ पर्खिनु भएको छ।
ए फुपूहरू चाहिँ अलिकति घाइते हो?
उहाँहरूसँगै। मेरो आफ्नै।
ए आफ्नै फुपूहरू चाहिँ घाइते अलिकति, त्यही भएर मेडिकल लानुपर्छ अनि उहाँहरू आइसकेपछि जाने अर्को गाडीमा।
हजुर।
ए ल साथीहरू, यो चाहिँ ठ्याक्कै तिर्सुले बजार र हिले बजारको बिचमा भएको चाहिँ नि दुर्घटना हो यो बस है। यसरी चाहिँ नि धरानतिर जाँदै गरेको बस।
धरानतिर जाँदै गरेको बस अर्को बस बसन्तपुर जाँदै गरेको बसलाई साइड दिँदाखेरि यसरी चाहिँ नि दुर्घटना भएको छ।
सिसा बडाङ्गै हेर्ने त।
तपाईँहरू त अनि जानुभएकै रहेनछ त।
तलदेखि गाडी आउँदैछ, त्यो भएर पर्खेर
ए, अब उँधै जाने कि घरै फर्किने?
उतै जाने होला।
ए, यो नानीहरूलाई पनि केही भएको छैन नि?
नानीहरूले त खास त्यस्तो केही भएन।
ए,
अहिले भर्खर जाने।
एक्कासी गन्द्रेङ्गै एकपल्टकै लड।
एक्कासी हुँदा नि बिस्तारै बिस्तारै ढल्किँदै ढल्किँदै झऱ्यो।
ए, बिस्तारै बिस्तारै त्यसो स्पिडमा आएको छ।
स्पिडै गएको त तल्लोतिर माथिल्लो झरिहाल्छ, बिस्तारै भएर चाहिँ यो अड्क्यो।
ए, अन्त यहीँ ए, बिस्तारो लड्यो।
बिस्तारो तरिकाले चाहिँ लडेछ नि होइन, गर्लाङ्गै लड्यो भए त धेरै क्षति हुन्थ्यो।
अँ।
यो दुईटा कि
अलिकति साह्रो घाइते चाहिँ जम्मा कतिजना भयो?
साह्रो घाइते भनेको 3 जना जस्तो हुन्छ होला।
3जना चाहिँ साह्रै घाइते छ।
त्यस्तो साह्रो अब हामीलाई पनि याद भएन।
अनि यो जुन तपाईँहरूलाई यो उद्धार गर्नको लागि चाहिँ यहाँको स्थानीयहरूले उद्धार गरे कि प्रहरी चौकी प्रहरीहरू आएर उद्धार गरे?
प्रहरीहरू एकछिन पछाडि आयो।
आइहाल्नुभयो, आइहाल्यो, उहाँहरूले उद्धार गर्नु निकाल्नुभयो त्यहाँबाट होइन त?
हजुर आइहाल्यो।
कहाँबाट निस्किनु भयो यो गाडी त यसरी पल्टेर जुन ढोका साइडै पल्टेको रहेछ?
ढोका साइड उतापट्टि थियो, अब यो सिसा सबै फुटिहालेको थियो अनि हामी त्यतैदेखि निस्क्यौँ यो अगाडि।
ए, अगाडिको सिसाबाट हो, अगाडिको सिसाबाट। ए,
त्यहीँदेखि निस्क्यौँ। ड्राइभर चाहिँ अगाडि नै निस्केर हिँडेछ।
यसरी होइन, ड्राइभर चाहिँ त्यो गाडी पल्टेपछि निस्क्यो कि पल्टिनुभन्दा पहिले निस्केर भएको?
त्यो त खै कतिखेर निस्किनु थाहै भएन। अब आफू आत्तालिँदा गर्दा कतिखेर कहाँ निस्क्यो निस्क्यो। त्यतिखेर नि पल्टेर निस्केको भए त त्यहाँ देखिनु पर्ने, अगाडि पल्टिँदा पल्टिँदै उफ्रेर निस्किनु भयो होला क्या। अनि निस्केपछि खै कसैले चाहिँ ड्राइभर खै खै भन्दै त्यहाँ कसैले भाग्यो भाग्यो भन्छ त्यो, अनि भरे चाहिँ तल प्रहरी चौकीमा हुनुहुन्छ अरे भन्ने।
उफ्रिँदै ए पुगिसकेको तल। ए,
सकिँदैन नि मान्छेले त। गाडीमा
यसरी चाहिँ नि दुर्घटना भएको गाडीको यात्रु चाहिँ अहिले चाहिँ नि अर्को सानो गाडीमा जाने तयारी भइरहेको छ। यसरी सामानहरू हालिदिँदैछ है।
एउटा झोला छ झोला।
यो गाडीमा जाने तयारी गर्दै हुनुहुन्छ उहाँहरू। तपाईँको सामान अझै अर्को त्यो गाडी लडेको गाडीमै छ, निकाल्नै सकेन भनेपछि गाडी उठाएर मात्रै निस्किँदैछ।
अँ, एउटा निकाल्नै छ।
तपाईँहरूलाई कतिको हतार छ त अहिले धरान जानुपर्ने? नभए होइन, अब यहाँ प्रहरीहरूले पनि सुरक्षित राखिदिन्छ नि त तपाईँको सामान, राखिदिनु भन्दाखेरि
यिनीहरू हो गाडी हो।
हो। भनेपछि यो अब गाडी तानिसकेर निकालिदिँदैछ नि त। ल, उहाँको चाहिँ अब जाने तयारी हुँदा पनि केही सामानहरू चाहिँ गाडीले अझै किचेर निकाल्न नसकेको भन्ने कुरा गर्नुभएको छ। त्यही भएर गाडी चाहिँ लिन आइसकेको, तर अझै पनि पर्खिनुपर्ने अवस्था देखियो है साथीहरू। ल, गाडीको अवस्था यस्तो छ र गाडी तान्ने तयारी भइरहेको छ। दुईवटा चाहिँ नि जेसिबी आइसकेको छ गाडी तान्नको लागि। यो चाहिँ बिहान हाक्पारा भन्ने ठाउँबाट छतर गाउँपालिका वार्ड नम्बर 4बाट आएको गाडी लगभग यहाँ 11:30 बजी चाहिँ यसरी दुर्घटना भएको छ। दुर्घटना चाहिँ अब के कसरी भयो होइन, त्यो त थाहा भएन। र पनि यहाँ यात्रु गर्ने यात्रुको भनाइअनुसार चाहिँ यो गाडी चाहिँ नि ओभर स्पिडै थियो र अगाडिदेखि अरू गाडीहरूलाई ओभरटेक गर्दै आइरहेको थियो भन्ने खालको जानकारी दिनुभयो यात्रुहरूले। र यता अर्को हिले साइडबाट पनि जाँदै गरेको एउटा बसलाई साइड दिँदाखेरि यसरी दुर्घटना भएको भन्ने चाहिँ यहाँ यात्रा गर्ने यात्रुहरूले भन्नुभएको छ। ल, अब चाहिँ भने गाडी तान्ने तयारी, पुरै चाहिँ नि साङ्लोहरू लगाएर दुई साइडबाट दुईवटा चाहिँ नि जेसिबीले तान्ने तयारी गर्दैछ है साथीहरू। ल, यसरी चाहिँ देख्न सकिन्छ। जे होस्, ठुलो दुर्घटना हुनबाट जोगिएको छ। कतिखेर आउनुभएको?
म भर्खरै आएको, मेरो धरा
खोइ तपाईँको गाडी? यो गाडी यस्तो सजिलो ठाउँमा कसरी दुर्घटना भयो? तपाईँ पनि एउटा गाडी मालिक अनि गाडीमा यात्रा गर्ने मान्छे, कसरी चाहिँ यस्तो अवस्थामा दुर्घटना हुन्छ?
यो यस्तो भएछ अरे हौ। मैले चाहिँ यहाँ बुझ्दाखेरि नि यताबाट नै गाडी आएको ती टर्निङमा निस्केछ अरे क्या, अनि यताबाट अर्को बाइक पनि जाँदै थियो अरे क्या त्यतिखेर फेरि।
ए, बाइक पनि जाँदैछ।
ओभरटेकै गर्नु। अनि त्यतिखेर चाहिँ उताबाट आउने त ब्रेक हान्नु पऱ्यो, अब ओह्रालोमा आएको गाडीहरूको ब्रेक खतखती हुँदैन नि त, त्यसरी चिप्लिएछ नि गाडी।
ए, त्यो भनेपछि बाइकवालालाई बचाउने हुँदाखेरि चाहिँ यो एक्सिडेन्ट भएको होइन त?
एक्सिडेन्ट भयो। बाइक र बस पनि टर्निङमा ओभरटेक, बाइकले पनि ओभरटेक गर्यो। यताको बसलाई चाहिँ ओभरटेक गर्यो, उताबाट आएको गाडीलाई चाहिँ त्यसो बस
ए, त्यो चाहिँ ए, त्यो ड्राइभर सम्पर्कमा आइसक्यो?
तल छ अहिले उपचार गरिवरी आएको
को ड्राइभर निकै सख्त घाइते हो
होइन। अलिअलि यस्तो हातमा अलिकति भएको
हातमा? खासमा तपाईँले बुझेअनुसार कतिजना चाहिँ अलिकति गम्भीर घाइते भयो?
3 जना रहेछ न
3जना। उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले, कहाँ उपचार गर्दै?
तलै तलै छ, अब त्यसलाई होइन, यहीँ हिलेबाट साधारण गरेर पठाएको,
धनकुटामै?
ओहो, के छ?
ए,
साधारण बनाएर अब त्यो दुईजनालाई चाहिँ भिडियो एक्सरे नै गर्नुपर्ने भयो कि त्यस्तोमा निकै दर सिसाले काटेको
सिसाले काटेको।
तपाईँकै गाडी हो?
होइन नि, साथीको हौ।
ए
साथीको? तपाईँ कहाँ हो?
ए, तपाईँको आफ्नै साथीको हो?
साथीको गाडी, हामी एउटै रुटमा हिँड्नेको गाडीहरू
ए, यो अहिले ड्राइभर चालक चाहिँ के साहु आफै हो?
होइन। साउ
साहु फाल्टै थियो।
साउ चाहिँ छ नि
अनि यहाँ पेसेन्जरहरूले भनेअनुसार त यो गाडी ड्राइभर चाहिँ नयाँ पनि हो भन्ने खालको कुरा आएको थियो।
होइन। ड्राइभरको खास ड्राइभरको चाहिँ बुढी बिमारी रहेछ कि, त्यो चाहिँ आएन। हाम्रो परादिनकै त चिरनले कुदाउँथ्यो नि त्यो गाडी, चिरनले कुदाउने गाडी हो नि त।
चिरन
यो उसलाई ड्राइभरलाई बोलाइदिनु पऱ्यो अहिले तपाईँले। ल आउनु त।
कुन ड्राइभरलाई?
यो गाडी निकाले।
गाडी। ल
मनिषाको ड्राइभर त ड्राइभरको त हात गरेर तल छ अनि
कहाँ?
मालिक के छ होला नि।
ल
एकछिन है, साउ यहीँ हुनु पर्ने त, साउ यहीँ छैन र?
ल, अहिले चाहिँ जेसिबीले गाडी तान्न लागेको छ यसरी।
साउ कहाँ हो?
ल
फोन त कहाँ छ त्यो?
दाजु, यो साउ कहाँको हो गाडी साउ?
साउ धरानकै हो, इटरी बस्छ।
इटरीको? ए
के भयो? उहाँहरूले नि साउ कता हरायो त?
खाजा खानु जानुभएको छ?
ए खाजा खानु? ए खाजा खानु गएको छ अरे।
ल, यो तरिकाले चाहिँ गाडी तान्न लागि छ बस। यो कुन बस हो दाजु?
टर्निङमा ओभरटेक गर्ने नै होइन क्या?
के नाम?
मनिषा, मनिषा, मनिषा ट्राभल्स,
मनिषा, मनिषा ट्राभल्स। ल, किनभने नामै छ नि त्यो जुन सिसामा लेखेको नामै सबै अब सिसा फुटेर देखिएको छैन।
धरान 50।
मनिषा ट्राभल्सको चाहिँ आज यसरी दुर्घटना भएको छ र यसरी चाहिँ नि गाडी तान्नलाई दुईटा जेसिबी चाहिँ नि एकदम तान्नलाई तयार भइरहेको अवस्था।